Good morning everyone, welcome back to my new video. आज चाहिँ म आफ्नो डे भ्लग बनाइरहेको छु है। म कलेजमा चाहिँ बनाएन, म कलेजबाट आइसकेँ तर म घर गएको छैन। म मेरो अन्टीको घरमा आएको छु, मेरो बहिनीलाई भेट्न, मेरो पिङ्की बहिनीलाई भेट्न आएको छु कि बिराम भएको थिएँ, यसको अनुहार नहेरे 2-4 दिन भएको थियो, त्यहाँबाट आम के भिडियो कल पनि गर्दैन, फेरि सुन्दर मुहार देखाउन लाज लागेर यसलाई। हिजै आउनु पर्थ्यो कि म दही चिउरा खान, तर हिजो आउने टाइम भएन, पानी परिदियो कि, त्यही भएर अनि आज कलेजबाट ठ्याक्कै यतै आएको म। आज दिनभरि म के गर्छु तपाईँले हेर्नु होला राम्रोसँग है त गाइजहरू। ल अलि जोर लगा के लगा, ठिक है? जोर लगा के लगाना, ठीक है?
ठीक है, ऐसे करो, ऐसे ऐसे।
ऐसे कर। एकदम सफा राख्छ कि यसले घर, कुरै छोडिदिनुहोस् गाइज। हेर्नु यति क्लिन हुन्छ नि यसको घर। हेर्नु यहाँ यसको कोठा हेर्नु त यति सफा, ओहो यस्तो राम्रोसँग मिलाएर सब डेकोरेट गरेर राखेको छु कि म आएर यस्तो ग्याजेङ गुजुङ गराइदिएँ यहाँ। हेर्नु त म कस्तो काली देखाएको छु, सनस्क्रिन लगाएँ नि त्यही भएर हो कि, अरू मेकअप त म केही गर्दैन। मेरो बहिनीको फेभरेट हाँसो हो कि यो, यस्तै गर्छु यो। खाना खाइसकेँ, अब म यस्तो सनस्क्रिन लगाएर जाने हो, भाउजूलाई भेट्न जान्छौँ हामी चाहिँ। निस्क्यौँ अब हामी यसको ड्रेस सिलाउन,
Coat pant.
Coat pant shirt सिलाउन जान लाग्ছি। नयाँ कलेजमा पढ्न लाग्छ नि त, त्यही पनि जापानको कलेजमा, हामी जस्तो कहाँ नेपालमा बसेर पढिरह्यो। Bye bye aunty. अन्टीले घरको काम गरिराख्नु भएको छ। उता जान they they they, अन्टीलाई देखिन्थे। मेरो अन्टी देखिनुहुन्न कि क्यामेरामा, लाज मान्नुहुन्छ। मेरो अन्टी खतरा ड्राइभर हुनुहुन्छ। यो अटो अन्टीको हो, मेरो अन्टीको अटो हो यो। मेरो स्कुटी स्टार्टै हुन्न के, स्कुटीको ब्याट्री अलि त्यो भएको के, चार्ज लाउने भएको छ कि गाइजहरू हेर्नु है। एकदम गाह्रो छ मलाई यहाँ। भइगयो एकैचोटिमा, यति पावरफुल छु फेरि।
ल।
अब जान्छौँ हामी भाउजूलाई भेट्न, हामी आउँदैछौँ भाबीजी। यो भाउजूको बिहे हुँदाखेरि, दाइ भाउजूको बिहे हुँदाखेरि यो चाहिँ हामीले यहाँनिर यो यस्तो गराउनु पर्छ भनेर केरा यसरी गाडेको हो। यहाँनिर त फलिसकेछ, खाने भइसकेछ कि। कस्तो हाँसो लाग्यो मलाई यो देखेर। म भाउजूलाई भेट्न जान लाग्छु है गाइजहरू। खुसी हुनुहुन्छ भाउजू फेरि अहिले देखेर। आउनुभयो भाउजू, बिरामी त हुनुहुन्न तपाईँ? भाउजू, मेरी भाउजू, मेरो बहिनी, मेरो बहिनी।
सुलुलुलु।
सुलुलुलु, जय मसी भन्। ढोक गर।
किन लुकियाछिस् त त्यसरी?
त्यो हात लगाएर लुक्या चाहिँ किन लाज मान्नु पर्ने?
लुक्या होइन कि तपाईँले चोर जस्तो देखेर लुक्या।
म चोर जस्तो देखेँ? यति राम्ररी तपाईँको सपनालाई चोर भनी यसले। गाइजहरू हेर्नु, यस्तो रमाइलो हुन्छ। अब म भेट भइसकेँ भाउजूसँग। हेर्नु है मेरो भाउजू, सानी हुनुहुन्छ मेरो भाउजू। म तपाईँलाई मेरो भाउजूको नि यति राम्रो ब्युटिफुल रुम देखाउँछु नि। त्यहाँले एउटा गेस्ट रुम डेकोरेट गर्नुभएको छ मेरो भाउजूले होइन, यति राम्रोसँग डेकोरेट गर्नुभएको छ नि, कुरै छोडिदिनुहोस् के। म गएर देखाउँछु है गाइस तपाईँहरूलाई। त्यो रुम चाहिँ यो रहेको छ गाइस, हेर्नु। प्लान्ट पनि छ यहाँनिर, यो कस्तो क्युट प्लान्ट। अनि त्यसपछि यहाँनिर एउटा फ्रिज, यहाँनिर एउटा टिभी, यहाँनिर पनि एउटा प्लान्ट छ, कति क्युट छ गाइजहरू। अनि यो रहेको छ सिटिङ प्लेस, बस्ने ठाउँ, सोफाहरू यस्तो राम्रोसँग डेकोरेट गरेर राख्नुभएको छ यो रुम चाहिँ, वाउ। अनि यो चाहिँ मेरो दाइ र भाउजू हेर्नु न, बिहेको फोटो अनि बिहेको ड्रेस पनि छ यहाँनिर, कस्तो राम्रोसँग राख्नु भएको छ। यहाँ पनि छ बिहेको फोटो, हेर्नु मेरो दाइ भाउजूको, हेर्नु यस्तो राम्रो छ यो रुम गाइज, हेर्नु न। यहाँ चाहिँ फ्यामिली फोटो छ, यी यो पनि बिहेमै खिचेको फ्यामिली फोटो हो। ओ म यहाँ छैन अनफर्चुनेटली, ओ सो स्याड, तर म यहाँ छु। गाइजहरू मेरो भाउजू यति ट्यालेन्टेड हुनुहुन्छ नि एभ्रिथिङमा के, एजुकेसन होस् चाहे त्यो कुनै कामको कुरामा होस्, सबै कुरामा के, मेकअप आर्टिस्ट पनि हो मेरो भाउजू त झन्।
गाइज हामी चाहिँ रेडी भएर नि बाहिर निस्किसकेका छौँ। अब चाहिँ सपना फुलले चाहिँ स्कुटर स्टार्ट गर्दै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेलो
हेलो, स्कुटीको हालत नाजुक छ के गाइजहरू, नाजुक।
हजुरहरूले देख्न सक्नुहुन्छ गाइज, स्कुटर चाहिँ किक हानी हानी बल्ल चाहिँ स्टार्ट भयो। अब हामी जान्छौँ।
यस्तो।
हामी चाहिँ गन्तव्य बिनाको यात्री जस्तै भएको छौँ। अनि हामी चाहिँ कुन गल्लीमा घुसिरहेको छौँ त्यो थाहै छैन। अनि हामी जाने चाहिँ खासमा मदन भण्डारी हो। अनि त्यो चाहिँ हामीले थाहा छैन, तर स्कुटरमा दुईजना बस्नुपर्ने हो, तिनजना बस्यौँ। अब त्यो पनि डर छ। अब चलिरहेकै छ, आफै बुझ्नुहोस् कुरा।
स्कुटी त्यहाँनिर पार्किङ गरेर चाहिँ हामी हिँडेर जान लाग्छौँ त्यो ड्याममा, किनभने चाहिँ स्कुटी नजाने बाटो रहेछ। हिजो आज पानी परेर बाटो एकदम हिलो हिलो भएको छ कि यहाँ, हो कि नै गर्ल्स? तिनजना मात्र आछौँ यहाँ, हल्का फोटोसोटो खिच्ने हो, रमाइलो गर्ने हो, जाने हो घरतिर। पानी आउने जस्तो मौसम गरेको छ, पानी आउँछ नै, पानी आयो भने भिजिने हो, किनकि हामीले छाता ल्याएको छैनौँ। हेर्नु बाटोको हालत यस्तो छ होइन। अब ड्याममा हामीलाई थाहा छैन, मान्छेलाई सोधी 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 यहाँसम्म आइपुगेका छौँ। अझै पनि हामी कन्फर्म छैनौँ अगाडि ड्याम छ भन्ने कुरो है। अनि तिमीहरूलाई के लाग्छ, ड्याम छ कि नै?
छ, छ भनेरै आओ।
यो जुन ग्राउन्ड देख्दै हुनुहुन्छ नि, यो ग्राउन्ड छ नि, यो ग्राउन्डमा चाहिँ हाम्रो भिक्टोरिया कलेजले यहाँ चाहिँ हामीलाई क्रिकेट खेलाउन ल्याएको थियो कि एकचोटि। अनि यहाँ आएर एकदमै रमाइलो गरेर क्रिकेट खेलेको चाहिँ हेरेको, मैले खेलेको चाहिँ होइन, हेरे हाम्रो क्लासको केटाहरूले अनि त्यसपछि सिनियर दाईहरूले खेल्नु भएको थियो। अनि हामी चाहिँ पुरा चियरअप गर्ने अनि पछि हेर्ने आथ्यौँ। यहाँ चाहिँ एकदम रमाइलो भयो। मेरो बहिनीहरूको नक्कल हेर्नुहोस् त, ब्युटिफुल ब्युटिफुल छन् नि मेरो बहिनीहरू।
हेलो गाइस, नमस्ते एभ्रिवान।
मन पर्यो भने म मिलाइदिन्छु।
हामी सन्चै आरामै छु।
त्यो पनि भ्लग बनाउन स्टार्ट गरी हेर्नु त, यहाँ आएर स्टार्ट गरेपछि घरबाट हो कि भ्लग स्टार्ट गर्ने कस्तो।
यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू यहाँ हुनुहुन्छ।
हिँड अब, हिँड अब, यो बाटो हिँड्ने हो। यो बाटो हिँडेर हामी चाहिँ ऊ त्यहाँनिर एउटा टापु जस्तै छ नि, टापु होइन त्यो चिल्लो चहर छ कि त्यहाँनिर, त्यहाँनिर गएर फोटो खिच्ने हो, राम्रो आउला भन्ने आशा छ। अनि यिनीहरू चाहिँ लागिसके, मेरो चाहिँ यो अवस्था छ, कसरी लाग्ने हो हेर्नुहोस् त गाइस। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि नै यो?
भयो।
हामीले कस्तो एक्सपेक्ट गरेका थियौँ, यो ड्याम कस्तो छ हेर्नु त गाइजहरू। छ्याप छ्याप छ्याप, यो पानी नै राम्रोसँग परेको छैन, पानी नै राम्रोसँग भरिरहेको छैन।
पानी धेरै
यो अलि बर्खामा राम्रो देखिन्छ कि, बर्खा पुरै गयो भने यो पुरै भरेर आउँछ कि यहाँ त केही हुन्न कि ठाउँ।
फेरि पानी धेरै परेपछि माथिसम्म आउँछ यो।
यो पुरै भरेर आउँछ, म आएको छु हौ, यो पुरै भरेर आउँछ कि, कुनै पनि ठाउँ खाली हुन्न। यस्तो त कहाँ हिँड्न पाइएला, यसमा त पुरै पानी भरेर आउँछ कि। अनि कस्तो राम्रो भ्यू पनि देखिरहेको हुन्छ, वरिपरि धान रोपेको पुरै खतरा देखिया हुन्छ। अहिले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
भ्लगरहरूको चाहिँ यहाँ फोटोसुट हुँदैछ। She is my sister, she is also my sister.
खै कसरी लाग्छ?
ओ गाइजहरू, म फोटो खिच्दैछु है त, अहिले भेट्छु म तपाईँलाई।
गाइज, म चाहिँ अहिले फिलहाल क्यामराम्यान बन्दैछु।
कसरी लाग्छ दिदी?
ल एक लट फोटो खिच्दै, आफूले पनि खिचेँ, अनि मेरो पालो सक्यो। अब आयो पालो यिनीहरू दुइटाको, यिनी दुइटाले एकअर्कामा खिचाखिच गर्छन् फोटो अब है। अब म चाहिँ एकछिन टिकटक बनाउँछु गाइजहरू, अनि तपाईँहरूलाई ड्याम पनि देखाउँछु एकचोटि। सर र हेर्नुहोस्, म देखाएँ तपाईँहरूलाई सुरुवातदेखि। हेर्नु यहाँ छ ड्याम, यहाँदेखि लिएर यसको एरिया चाहिँ यति ठुलो छ नि, त्यहाँदेखि लिएर यो सबै ड्यामको एरिया हो है, ड्यामको एरिया हो यो पनि। यहाँ पुरै पानी भरेर हुन्छ कि। अहिले त यहाँ फोहोर गराएर हेर्नुहोस् त, यस्तो फोहोर चाहिँ गराउनुहुन्न है, यस्तो फोहोर गराउनुहुन्न गाइज। आएर घुमिसकेपछि फोहोर गरिसकेपछि सफा पनि गर्नुपर्छ। कतिचोटि भनेको छु है मैले, यो चाहिँ मैले आफ्नो धेरै भ्लगमा यो कुरा भनिसकेको छु र मैले पनि यो कुरा लागू गर्छु। म कतै गएँ घुमेँ खाएँ भने त्यो कुराहरू चाहिँ सफा गर्न आफैलाई पनि मन लाग्छ हे। थर्कायो क्या हो, सरी है गाइजहरू, तर गर्नुपर्छ कि। ल यिनीहरूले फोटो सोटो खिच्दासम्म म टिकटक बनाउँछु। यिनीहरू आएको 1 घन्टा भइगयो, फोटो मात्र खिच्छन्, भिडियो मात्र गराउँछन्, अरू गर्ने केही छैन यहाँ। फोटो भिडियो गराएको 1-1.5 घन्टा भइसक्यो। अब यहाँबाट टाप हुने हो, छिटो जाम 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 जाम। अहिले हामी घरतिर फर्किन लाग्यो। यता हेर त नानी, एकदम थकित अवस्थामा छौँ हामीहरू। एउटालाई हेर्नु कि त्यहाँ अझै पुगेको छैन तले टिकटक भिडियो अझै पुगेको छैन। हे प्रभु, छिटो आइज के नानी, कस्तो खुट्टा दुखिसक्यो। के को ड्याममा घुम्न आउनु, धमिलै धमिलो पानी, त्यही नो एकदम हिलो, त्यही पनि फोटो सोटो भिडियो सिडियो गराएर आयौँ। हेर्नुहोस् हिलो कति छ, यो जुत्तोबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ। यी हेर्नुहोस् त, कस्तो भइसकेको छ जुत्तोको हालत। यी हिँड्दा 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 धौ धौका यहाँ स्कुटी पार्किङ गरेर ठाउँनिर आइपुगेँ गाइजहरू।
पैसा लिएर अनि सपिङ गरौँ न सबैले।
अब जाने हो घर।
ल ल, म नि घर जान लाग्यो।
हो, घर जान लाग्यौँ गाइजहरू।
ल।
ओइ स्कुटी के खान, एनर्जी छैन मेरो अब।
हान्छ, कसरी हान्छन्
यस्तो भएको छ कि स्कुटीको ब्याट्री चार्ज गर्ने भएर।
गाइस? हामी चाहिँ फर्किँदैछौँ होइन। यस्तो हिलो छ, झन्डै लोटेन भने।
झन्डै चिप्ल्यो नि स्कुटी पुरै
हेर्नु न बाटो यस्तो छ पुरै। यिनीहरू दुइटै चाहिँ भलकड हो नि।
चाहिँ मदन भण्डारी स्कुल हो। हेर्नु यहाँनिर बसेर मेरो बहिनीहरूले नास्ता खाइरहन्। मैले चाहिँ केरा किनेको थिएँ खानको लागि, काँचो पऱ्यो कि, अनि अब त्यत्तिकै बसिरहेको छु म चाहिँ। यिनीहरू चाहिँ यस्तो खाइरहेछन्। कति चित्त लागेन है मलाई, कति पनि लागेको छैन। सिरियसली के जेन्युनली भनिरहेको छु कि गाइजहरू, because I am so strict about my diet. छुट्टिन लाइमै होइन, यिनीहरू सब्जी मन्डी जान लाग्छन्, तिनजना बोक्न मिल्दैन भनेर म एक्लै स्कुटी लगेर जाने हो। ठिकै हिँड तिमीहरू, म त आइहाल्छु एकैछिनमा। म अब आफ्नो स्कुटीलाई लगेर जान्छु गाइजहरू। हाम्रो घोराई बजार आए हिरोनीहरू। हिरोनीहरू कहाँ जान्छन् अब? सब्जी मन्डीमा कटहर खोज्न। मेरो बहिनीलाई कटहरको तरकारी एकदम खान मन लाग्छ अरे, यो जान लागि के अब विदेश जान लागि, अनि अब कटहरको तरकारी खाएर जाने, च्याउ खाएर जाने भन्ने यसको इच्छा छ, त्यही पुरा गरिदिनको लागि कटहर खोज्न जान लाग्छौँ गाइजहरू।
धेरै ठुलो अरू छैन।
धेरै ठुलो रहर छैन मेरो बहिनीको। हामीलाई यहाँ कस्तो हुलियामा हिँडिरहेछौँ हामी तिनवटा, हेर्नु त, हेर्नु त यहाँ, यहाँ हेर्नु त, यो हुलियामा हामीहरू अब सब्जी मन्डी घुम्ने। सबभन्दा हिलमा हिँड्न गाह्रो हुन्छ नि त। कस्तो राम्रो चुडाहरू हेर्नु त, वा किनिदिने कोही छैन। सिजन गइसक्यो, कटहर खोज्दै हिँडिरहेछौँ सब्जी मन्डीमा। एक ठाउँ भेटिया थियो, बिसको एउटा लगेर जाऊ भन्नुहुन्थ्यो, तर त्यो पाकिसकेको थियो कि गिली गिली गर्थ्यो नि, त्यो तरकारी खाने हुन्न। तर कटहरको सिजन गइसकेको छ कि गाइस, त्यही पनि खोजिरहेछौँ हामीहरूले भेटिन्छ कि नै भनेर। यही हो खानेवाली, यही हो कि, यही हो कि, यही हो, यही। फाइनली कटहर भेट्यो गाइस, यति ठुलो ठुलो छ तर यो पाकिसकेको क्या।
नयाँ आलु आयो।
कटहर पाइयो, देखाइदिए त। फाइनल्ली हेर्नुहोस् कटहर पायौँ हामीहरूले। अब हामीहरू
नसिबमा भएपछि कसैको बिहे लाग्दैन।
नसिबमा थियो अरे कि यसको कटहर, नसिबमा मान्छेको के के हुन्छ नसिबमा, यसको कटहर थियो।
नसिब
पागल जस्तो।
हो अरे।
र हामी यो लखन पार्कको बाटोमा हिँडिरहेछौँ हिँडिरहेछौँ, किनकि हामी युबी कलेक्सनमा गएको थियौँ कपडा किन्नको लागि। हाम्रो एलिसिबाले एउटा ज्याकेट अनि एउटा क्याप्टो बिकिनी, ज्याकेटको नाम चाहिँ लुलु ज्याकेट हो। स्कुटी त तलै तल पार्किङ छ, उता बाल मन्दिर चोक, त्यहाँ पार्किङ गरेको छु। अनि यता ल्याएछन् यिनीहरूले, मलाई हिँड्न लास्टै धौ भएको, कति बेला घर पुगौँ लाग्यो। ल एभ्री वान, अब हामी चाहिँ घरतिर लागेको, यो ठ्याक्क बस पार्कदेखि माथितिर हिँडिरहेछौँ गाइजहरू। हामी चाहिँ पुल काटिसक्यौँ, अब हामी घर पुग्दैछौँ। एभ्री वान, फाइनल्ली हामी घर आइपुगिसक्यौँ। कस्तो लाग्यो गाइज आजको दिन हाम्रो? कस्तो बिते त हाम्रा दिनहरू?
एकदम रमाइलो अनि।
एकदमै रमाइलो पनि, एकदमै गाह्रो परिस्थिति पनि आयो, रमाइलो पनि एकदमै।
तर त्यो सबै सामना गरेर हामी यहाँ आइपुग्यौँ।
सबै सामना गरेर हामी यहाँ आइपुग्यौँ।
सामना कि समाधान?
ल ल गाइजहरू, thanks for watching. यस्तै गरेर मलाई सपोर्ट गरिराख्नुहोस्, मेरो भ्लगहरू हेरिराख्नुहोस्। Bye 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 bye. अब अर्को भिडियोमा भेटौँला।